दिवस मनाइरहँदा गैर आदिवासी जनजातिहरूको भावनामा कुण्ठा व्यक्त गर्ने कामहरू गरिरहेका छौँ। के हामीले उहाँहरूलाई दमन गर्नुपर्छ, यो ब्रह्माण्डबाट विलीन गराउनुपर्छ भनेर हामीले आवाजहरू उठाइरहेका छौँ, विचारहरूको विकास गरिरहेका छौँ वा समाजमा अनमेल किसिमका कामहरू गरिरहेका छौँ। मलाई कहीँ कतै बडा आँधी आउँछ, मेरा मनहरूमा, मेरा विचारहरूमा आँधी आउँछ। म बहस गर्छु राष्ट्रिय स्तरका विचारकहरूसँग, राष्ट्रिय स्तरका चिन्तकहरूसँग बहस गर्छु, साँच्चै यो के हो त भनेर। त्यसो भएको हुनाले मैले यो मञ्चमा बोलिरहँदा लगातार रूपमा लामो समयमा 20औं वर्षमा यो कार्यक्रमको अगुवाई गरेर बोलिरहँदा मलाई झस्काउँछ। आज यहाँ वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, सँगै हाम्रा चाहिँ पुष्कर खड्काज्यू हुनुहुन्थ्यो, अरू अरू वडा अध्यक्ष हुनुहुन्थ्यो, गीता खड्काज्यू हुनुहुन्छ। अनि मलाई झस्काउँछ उहाँहरूको अनुहार हेर्न साथ मलाई झस्काउँछ, के मैले गल्ती नै गरिरहेको छु कि के हो बाँच्ने क्रममा। त्यसो भएको हुनाले मैले केही कुराहरू यहाँहरूसँग राख्नै पर्ने हुन्छ। आज मलाई अलिकति खुसी, अलिकति चिन्ता पनि व्यक्त भयो। जति बेला यो विश्व आदिवासी दिवस अथवा नेपालको सन्दर्भमा आदिवासीहरूलाई सङ्कलन गर्ने क्रममा, आदिवासीहरूलाई सङ्गठित गर्ने क्रममा अहिले मेरो अगाडि थुप्रै साथीहरू विगत के अरे पूर्व साथीहरू, पूर्व अध्यक्ष साथीहरू हुनुहुन्छ, हामी छलफल गर्थ्यौँ, धेरै बहसहरू गर्थ्यौँ। अहिले मलाई लाग्छ हामी कतै वैचारिक रूपमा, व्यावहारिक रूपमा स्खलित हुँदैछौँ वा अलिकति प्रमोट हुँदैछौँ, हामीलाई त्यो चिन्ता लाग्न थालेको छ। सङ्ख्यात्मक रूपमा आज साथीहरू यहाँ धेरै भेला हुनुभएको छ, दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरू भेला हुनुभएको छ, विभिन्न रङ्ग पोसाकमा, विभिन्न चाहिँ झाँकीहरूमा प्रस्तुत हुनुभएको छ। के विश्व आदिवासी दिवस मनाउनुको अर्थ यो झाँकी लगाएर एक दिन लुगा लगाएर फोटो खिच्नु मात्रै हो कि यसभित्र अन्तर्निहित थुप्रै चाहिँ कार्यक्रमहरू छ, थुप्रै चिजहरू छ, त्यो तपाईँहरू सामु हामीले राख्नुपर्ने हुन्छ अगुवाईको हैसियतले। यति बेला हामीले एउटा संस्कारको विकास गर्दैछौँ। आदिवासी जनजाति दिवस भनेको वा कुनै एउटा जाति समुदायसँग सम्बन्धित कार्यक्रम भनेको चाहिँ लुगा लगाएर फोटो खिच्ने, सेल्फी खिच्नेको रूपमा विकास भएको छ, कुरा त्यति होइन। दाजुभाइ तथा दिदीबहिनीहरू, मानव विकासको क्रममा मान्छे विकास हुँदै जाँदा चार खुट्टेबाट दुई खुट्टेमा विकास हुने क्रममा मान्छेले घर जम बसायो, खेतीको विकास गर्यो, विज्ञानको विकास गर्यो, परिवार बनायो, समुदाय बनाएर समाज बनायो, सिँगै विश्व बनायो। त्यति बेला आफ्ना ठाउँ हेरिकन, आफ्ना अवस्था हेरिकन, आफ्नो भूगोल हेरिकन, आफ्नो समुदाय हेरिकन आफ्नो भाषा बनायो, आफ्नो संस्कृति बनायो। त्यसैले संस्कृति भनेको मान्छे बाँच्दाखेरि जन्मदेखि मृत्युसम्म आफूले जे जे मान्छेले विकास गर्यो त्यसलाई संस्कृति भनेर भनिन्छ। त्यो बाँच्ने क्रममा उसले भात पकाउन सिक्यो, खेती लाउन सिक्यो, लुगा कपडा सिलाउन सिक्यो, उसले विज्ञानको आविष्कार गर्न सिक्यो र अहिले हामी यो ठाउँमा आइपुग्यौँ। त्यो संस्कृति हो। त्यो संस्कृति अहिले विश्वव्यापीकरणको कारणले, भूमण्डलीकरणको कारणले, आधुनिकीकरणको कारणले, अहिले निजीकरणको कारणले, बजार उत्पादन प्रणालीको कारणले र बिस्तारै वातावरण ह्रासको कारणले यो संस्कृति लोप हुँदैछ। त्यसो भएको कारणले त्यो संस्कृतिलाई जगेरा गर्नुपर्छ भन्ने हो। किनभने हरेक विकासको लक्ष्य भनेको मानव विकास हो। चाहे बाटो बनाउनुहोस्, चाहे स्कुल बनाउनुहोस्, चाहे पुल बनाउनुहोस्, चाहे रेलवे बनाउनुहोस्, चाहे विज्ञानका न्यानो टेक्निक्सका कुरा गर्नुहोस्, तर विकास भनेको उच्च मानवको विकासको परिकल्पना गरिएको हो। त्यसो भएको कारणले त्यो उच्च मानवको विकासको क्रममा हरेक भाषा र संस्कृतिलाई जब खुसीपनमा विकास गर्न सकिँदैन तबसम्म मानव विकास हुन सक्दैन। त्यसै भएको कारणले विकास भनेर गरिएका कुवेत जस्ता, साउदी अरब जस्ता, कतार जस्ता मुलुकहरूलाई विकसित मुलुक भनिएन। त्यसको अलावा उच्च मानव विकास भएका स्विडेन, डेनमार्क, फिनल्यान्ड जस्ता देशहरूलाई हामीले के भन्यौँ भन्दा विकसित र धेरै उच्च मानव विकास भएको मुलुकको रूपमा त्यसलाई मूल्याङ्कन गरियो। त्यसो भएको हुनाले अहिले संसारभरिका 8 अरब मान्छे, टेन्टेटिभली 7.5 अरब मान्छेको विकास गर्नु मुख्य लक्ष्य हो। चाहे राजनीतिक पार्टीको परिकल्पना गरौँ, चाहे चाहिँ शासन सत्ताको कुरा गरौँ, चाहे सामाजिक संस्थाको कुरा गरौँ, सबैको एउटै लक्ष्य भनेको मानवलाई हाते मालो गरे सँगै लैजानु हो। त्यसो भएको हुनाले उच्च मानवको परिकल्पना गरेर यो आदिवासी जनजातिहरूलाई सङ्गठित गर्ने प्रयत्न गरिएको हो। तपाईहरुलाई लाग्न सक्छ हरेक अगस्त 9 अगस्त 9मा असारको 25, 26 गते, 24 गते पर्छ। यो यहाँका मान्छेहरू किन यो कटारीको घाममा ल्याएर हामीलाई सेकाउँछ भनेर दाजुभाइ दिदीबहिनीहरूलाई अचम्म लाग्न सक्छ। त्यसैले मैले आज यो भेलामा कम्तीमा 200 जना मान्छेहरू हुनुहुन्छ होला, 200 जनाको भेलामा मैले केही कुरा राख्नु पर्दछ। यो अगस्त 9 एउटा संयोग हो। यो संयोग भनेको 1982मा इक्वेडरको त्यति बेलाका चाहिँ आदिवासी जनजाति विशेषज्ञ जो मार्टिन अगस्त अथवा मार्टिन कोभेज भनेर भनिन्थ्यो, उहाँको संयोजकत्वमा एउटा कार्यदल बनाइएको थियो 1982मा। उनले अगस्त 9मा संयुक्त राष्ट्रसङ्घमा एउटा प्रतिवेदन पेश गर्यो। त्यसैले अगस्त 9लाई विश्व आदिवासी दिवसको रूपमा मनाउन थालिएको। यसै भएर तपाईँ हाम्रो चाहिँ संयोग कटारीमा अगस्त 9 भनेको तपाईँको साउनको 24-25 गते परेको हो, त्यो कारणले हो। त्यसो भएको कारणले संयुक्त राष्ट्रसङ्घले धेरै पछाडि तपाईँको 1995मा मात्रै संयुक्त राष्ट्रसङ्घले जनजाति अधिकारको लागि राष्ट्रिय दिवसको रूपमा मनाउँदै लग्यो। यसो भएको हुनाले अब आदिवासी जनजातिको सन्दर्भमा अघि पनि केही मित्रहरूले कुरा राख्दै हुनुहुन्थ्यो, नेपालमा त कुरै थिएन। नेपालमा त 1991 पछाडि मात्रै धेरै कुरा उठ्यो। जति बेला नेपालमा बहुदल आएको थियो, जति बेला राजाको शासन अन्त्य भएको थियो, त्यति बेला मात्रै आदिवासी जनजातिका सांस्कृतिक कुराहरू, आदिवासी जनजातिका आर्थिक कुराहरू, आदिवासी जनजातिका भाषाका कुराहरू आए। राजा त एउटा भाषा एउटा भेष चाहन्थ्यो, भाषामा नेपाली भाषा चाहन्थ्यो, भेषमा दौरा सुरुवाल चाहन्थ्यो। आज मलाई अचम्म लाग्यो, यहाँ तपाईँहरू विभिन्न ड्रेसमा आउनुभएको छ, मगर दाई मगरको ड्रेसमा आउनुभएको छ, मगर बहिनी मगरको ड्रेसमा आउनुभएको छ। आज मलाई धन्यवाद दिन मन लागेको छ, नेवार साथीहरू पनि नेवारको ड्रेसमा आउनु भएको छ। नेवार साथीहरूले यहाँ लाखे नाच देखाउनु भयो। मैले उहाँ अध्यक्षज्यूलाई भने मलाई आज म जन्मेको खोटाङको बुइपाको सम्झना आयो, जहाँ नेवारहरू धेरै पहिलेदेखि लाखे नाच नाच्दथे, त्यो मलाई सम्झना आयो। मैले उहाँलाई धन्यवाद दिएँ। आज नेवार समुदायका साथीहरू पनि भेला हुनुभएको छ, दनुवार समुदायको पनि साथीहरू भेला हुनुभएको।